गर्छु, देखाउँछु म तपाईँहरूलाई। यसमा हिजो एउटा प्याटर्न गरेका छौँ हामीले। ल, ब्राइट लिटल बोय। ल, यो प्याटर्नको क्वेसन बुझ्नु भएन भने भोलि पनि गराउँछु भनेको थिएँ। 1 3 2 equal to BRIGHT bright little boy है। कुनै कोड भाषामा त्यो लामो क्वेसन चाहिँ त्यही हो है। यदि कुनै कोड भाषामा 1 3 2 equal to bright little boy हुन्छ। त्यस्तै गरेर यो 1 4 1 4 5 equal to यो भन्नाले tall big boy, tall big boy हुन्छ। अब अर्को कोड भाषामा 7 8 2, 7 8 2 भन्नाले beautiful little flower, beautiful flower हुन्छ भने, ब्युटिफुल लिटल फ्लावर हुन्छ भने ब्राइटको कोड के हुन्छ? BRIGHT ब्राइटको कोड कति हुन्छ अथवा कुन के हुन्छ भन्नु भने के हुन्छ? ब्राइटको कोड के हुन्छ है? ब्राइटको कोड के हुन्छ? यसको एन्सर अप्सन
वानको
ब्राइटको कोड 1 2
बोय नै भयो होला।
3 5।
टू।
ल, यो अप्सन है।
टूको।
ल, क्वेसन लेख्नुहोस् त, अलिकति लामो जस्तो छ। यो ट्रिकको क्वेसन लोकसेवाले खरिदारमा सोधेको थियो, खरिदारमा सोधिराखेको क्वेसन हो यो। बेला बेलामा तपाईँहरूको ल्याबमा पनि सोध्न सक्छ। आइक्यूको
थ्री थ्री हुन्छ।
क्वेसन हो, जता पनि सोध्न सक्छ लोकसेवाले।
थ्री हुन्छ।
ल, मिल्छ यसमा?
ब्राइटको थ्री हुन्छ सर।
ब्राइटको थ्री हुन्छ। ल, अरू ल, हिजो बुझ्नु भएको छ कि छैन? म अब थाहा हुन्छ। अरू कसैले गर्नुभयो? हेर्नुहोस् त, गर्दै गर्नुहोस् त।
यसमा सर हामीले कमन कमन हटाउने हो, अनि यो बाँकी चाहिँ हाम्रो जुन हुन्छ होइन, त्यसरी चाहिँ मिलाउने के।
ल, अनि साथी मैले भन्न बिर्सेछु सुरुमै, तपाईँहरूले पिन गर्न त गरिरहनु भएको छ नि? कसैको अरू साथी बोल्दाखेरि मेरो भिडियो हटेको त छैन नि?
छैन सर, मेरो अघि हटेको थियो, अनि त्यो भिडियो हेर्दाखेरि मैले पिन गरेँ, त्यहाँदेखि भएको छैन।
ल, भिडियोहरू हेर्नुहोस्, त्यहाँ भिडियो पनि बनाउनु भएको छ अरे। नत्र भने यता राइट साइडमा स्वाइप गर्नुभयो भने यसरी त्यहाँ पार्टिसिपेन्ट देखाउँछ, अनि मेरो भिडियोमा एकैछिन हटाएपछि पिन भन्ने देखाउँछ, पिन गर्नु होला है। त्यो गर्दाखेरि हट्दैन। 1 3 2 यसमा के हो भने लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड हेर्नु पर्यो कि पहिला यसमा कुन कमन छ भन्ने हेर्नु पर्यो। यो लेफ्ट ह्यान्ड साइडमा दुईटा लिएर हेर्नुहुन्छ भने जस्तो कि यहाँ 1 1 1 1 भनेको यहाँ कमन छ। अब वानको कोड के हुन्छ भन्दा राइट साइडमा हामीले बताउँछ। जस्तो यहाँ बोय बोय भनेको रिपिट छ भने अब यो वानको कोड चाहिँ बोय हुन्छ। तर हामीलाई ब्राइटको निकाल्न भनेको छ। अब ब्राइटको निकाल्नलाई हामी सुरुमा त ब्राइट केमा छ भन्ने हेर्छौँ। ब्राइट यहीँ सुरुमै छ यसमा। अब ब्राइट कुनमा छ भनेर हेर्नु पर्यो। त्यसपछि सिधै त्यसरी पत्ता लाग्छ भने पहिला त्यो हेर्ने। अब नत्र भने यहाँ हेर्नुहोस् त 1 4 5, यहाँ दुइटै हेर्नु पर्ला जस्तो छ। वानको कोड भनेको बोय हो, वान भनेको बोय हुने भयो, यो भनेको वान हुन्छ। वान अब यसमै लेखिदिएँ है, ओएनई लेखे पनि। लिटल भनेको अब लिटललाई पनि हामीले हटाइदियो भने बाँकी ब्राइट रहन्छ। अब लिटललाई गर्नलाई फर्स्ट र थर्ड हेर्नुपर्छ। फर्स्ट र
लिटलको टू हुन्छ।
फर्स्ट र थर्डको हेर्दाखेरि हेर्नुहोस् त, यहाँ पनि लेफ्ट ह्यान्ड साइडमा यो टू कमन छ, 1 3 2 7 8 2, यो टू टू कमन भयो भने यसको राइट साइडमा वान र थ्री मध्ये जुन कमन छ त्यसैको कोड टू हुन्छ। तरिका नै यही हो।
यो फर्स्ट र थर्ड हेर्दाखेरि यहाँ 2 2 छ लेफ्ट साइडमा, राइट साइडमा पनि कुनै कमन छ फर्स्ट र थर्डमा। जस्तो यहाँ त लिटल भनेको 2 हुने रहेछ। त्यसो हो भने अब एउटा मात्रै बाँकी रह्यो, 3 पनि गयो, सरी 1 पनि गयो, 2 पनि गयो, बाँकी के रह्यो त? ब्राइट भनेको
3।
3। बुझ्नु भएको छ? कसैलाई कन्फ्युजन हो?
एकचोटि सर।
यसमा तपाईँले लेफ्ट साइड र राइट साइडको लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा के के कमन छ भन्ने पहिला हेर्नु पर्यो। दुई दुईटा लिनुहोस् पहिला, तिनवटा लिने होइन एकैचोटि, कुनै दुईटा लिनुहोस् है। पहिला त सोधेकै के छ पहिला यहाँ हेर्नु पर्यो। ब्राइटको कोड के हुन्छ भनेको छ। अब ब्राइटको कोड सिधै पत्ता लगाउन सकिन्छ त? फर्स्ट र थर्ड हेरेर सकिन्छ या फर्स्ट र सेकेन्ड हेरेर सकिन्छ कि सकिँदैन, पहिला त्यो हेर्ने। यहाँ सिधै हेर्दाखेरि फर्स्ट र सेकेन्ड लिँदा पनि सकिएला जस्तो छैन। त्यसको लागि पहिला 7 8 2 यो हेर्नुहोस् त, फर्स्ट र यो ब्राइट भनेको यहाँनिर छ। अब ब्राइट बिग बोय, अब दुइटैमा सिधै हेर्न सकिँदैन। फर्स्ट र थर्ड हेर्नुहोस् त, यो लेफ्ट ह्यान्ड साइडमा कमन कुन छ? 1 3 2 7 8 2 2 2 छ, यहाँ पनि 2 यहाँ पनि 2। त्यसो हो भने 2 को कोड यो यहाँ जुन फर्स्ट र थर्डमा रिपिट छ त्यही नै हुन्छ। फर्स्ट र थर्डमा कुन रिपिट छ? लिटल लिटल भन्ने रिपिट छ। त्यसो भने 2 भनेको लिटल भयो। यो 2 भनेको कोड के हुने रहेछ? लिटल हुने रहेछ। अब त्यसो भने यतिले मात्रै पत्ता लागेन, अब अर्को बोय पनि हटाउनु पर्यो हामीले। बोय हटाउनको लागि फर्स्ट र सेकेन्ड हेर्नु पर्यो। फर्स्ट र सेकेन्ड हेर्दाखेरि थर्डलाई बिर्सिनुहोस्। फर्स्ट र सेकेन्डको यो लेफ्ट ह्यान्ड साइडमा 1 1 कमन छ भने राइट ह्यान्ड साइडमा बोय बोय कमन छ। त्यसो भने ओएनई भनेको के रहेछ? बोय रहेछ। ओएनई भनेको बोय रहेछ। टिओडब्लु भनेको अब हामीलाई यो तिनवटा मध्ये दुईटा त आउट भइसक्यो, यो पनि आउट, सरी यो 2 पनि आउट भइसक्यो, यो 1 पनि आउट भइसक्यो। किन? 2 भनेको लिटल हो, 1 भनेको बोय हो, हामीलाई सोधेको छ ब्राइट। अब एउटा मात्रै बाँकी रह्यो, यो पनि आउट भयो, यो पनि आउट भयो, ब्राइट भनेको 3 रहेछ। बुझ्नु भएको छ कि अर्को एउटा क्वेसन दिउँ?
बुझिएको छ सर।
अझै दिनु न सर एउटा दुईटा।
ओके, यससँग अझै एउटा, ल अझ एउटा दिउँ त। ल नेपालीको पनि हुनसक्छ। कफी मिठो छैन, ल यसलाई मेटिदिउँ। यसको एन्सर 3 भयो है। इङ्ग्लिसको त्यो हो जस्तै हो कि यो पनि जस्तो। ल अङ्कमा दिन्छु है त। कफी मिठो छैन इक्वल टु कफी मिठो छैन भनेको 2 3 4। ल एउटा केही राखिदिनुहोस्, 2 3 4 अङ्कमा दिएँ। अनि यहाँ चिसो छ, यहाँ चिसो, अब प्रायः जसो इङ्ग्लिसमा हुन्छ चिसो तातो भनेर। ल क्वेसन प्याटर्नमा एउटा आएको जस्तो क्वेसन हो यो। 1 7 8 1 7 8 हुन्छ। त्यसै गरी अमला अमिलो छ, अमला अमिलो छ, अमला अमिलो छ भनेको 5 6 9 5 6 9 हुन्छ। त्यसो हो भने उक्त कोडिङमा कफी भनेको कति हुन्छ भए कफीको कोड कति हुन्छ? ल कफीको कोड कति हुन्छ? 2 1 6 4। ल 2 1 6 4 यसलाई दिएँ। यो एउटा क्वेसन त यही नै हो। यो एउटा बुलेट, अर्को बुलेटमा यसैमा थपिदिएँ। अब 6 को कोड के हुन्छ? 6 को कोड के हुन्छ? ल दुईटा गरौँ न एकैचोटि। ल यसमा हेर्नुहोस् त, कफी मिठो छैन 2 3 4, यहाँ चिसो तातो 1 1 7 8 1 7 8, अमला अमिलो छ 5 6 9 ले कोड गरियो। कफी भन्ने कुरा यहाँ सुरुमा छ, है, यहाँ सुरुमै छ 2 3 4। ल तपाईँहरूले प्र्याक्टिस गर्ने।
यसमा 2 अनि 9 हुन्छ सर, यसमा कुनै पनि कमन छैन, त्यही भएर कफी मिठो छ, यसको अर्थ कफी इक्वल टु 2 हो, मिठो इक्वल टु 3 हो, अनि छैन इक्वल टु 4 हो, किनभने कुनै पनि कमन छैन कि यसमा।
कमनै छैन भने अब कमन छैन भने सिधै सिधै भन्न पाइयो, यहाँ चिसो तातो।
हजुर,
अब कमनै छैन, हेर्नुहोस् त यहाँ कफी छैन, मिठो अमला हो, यस्तो क्वेसनमा कतै पनि केही कमनै छैन।
त्यही भएर कफीको चाहिँ 2 हुन्छ र 6को चाहिँ 9 हुन्छ।
ल कमन छ भने पहिला कमन हेर्नु पर्थ्यो, कमनै छैन भने त अघिकै जस्तो कि त्यो प्लेन अनि एरो के भन्छ नेपाल अनि अर्को प्लेन भन्ने थियो नि, हो ठ्याक्कै त्यस्तै क्वेसन बन्छ यो। ल यहाँ यसको त केही पनि भएन, 2 3 4 यसको लगातार कफी भनेको 2 हुने भयो, अप्सनमा यहाँ छ कफी 2।
6को 9 हुन्छ।
6 भनेको 9, 6 को 9। यो त इजी पर्यो है अलिकति। एकैछिन है, अर्को एउटा हेरौँ। ल एउटा अझै एउटा हेरौँ। ल यो अलि मजा आएन होइन। ल 1 3 4 equal to good and good and tasty. ल एन्ड है 4 7 8 equal to see good pictures 7 to 9 picture picture and painting by SEE equal to what? ल यो नि गर्नुहोस् त 8 9 10
7 7 7 होइन।
1। ल
Good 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 common 4 4 4 भयो। Picture picture 7 7 equal to 8 हुन्छ।
8 हुन्छ sir,
कति हुनुपर्ने हो
8 हुन्छ।
8 हुन्छ।
8 हुन्छ।
यो? एसई
8 हुन्छ सर।
भनेको यहाँ छ गुड टेस्टी पिक्चर। ल यहाँ पिक्चर एन्ड पेन्टिङ छ भने त पिक्चरको अब हामीलाई चाहिने भनेको एसइई हो। ल पिक्चर पनि हेर्नु पर्यो, पिक्चरको कोड कति हुन्छ? पिक्चर
पिक्चरको 7।
7 हुन्छ।
यो दुईटा हेर्दाखेरि हेर्नु त कमन भनेको 7 7, यतापट्टि 7 7, पिक्चर भनेको 7 हुँदो रहेछ, हामीलाई चाहिएको यहाँनिर छ। त्यस भने गुड भनेको के हुन्छ? फर्स्ट र सेकेन्ड हेर्ने।
4 हुन्छ।
4।
गुड भनेको यहाँ कमन कमन गुड भनेको 4 हुन्छ, गुड भनेको 4 हुन्छ।
4।
त्यसो भने सी भनेको के बाँकी रह्यो? 7 4 हट्यो, सी भनेको 8, गुड भनेको के 4। र जुन सोधे पनि यसरी निकाल्ने है। एसइई मात्रै भनेको भए त 8 भइहाल्यो। ल यस्तो जान्नुहुन्छ, अब यसमा धेरै टाइम खर्च गर्दिनँ है। केही छ फेरि?
Excuse me sir.
हजुर।
कोही बोल्दा कि भिडियो अफ भइरहेछ सर।
हो, तपाईँ हिजो अस्तिको क्लासमा हुनुहुन्थ्यो?
नै सर, म ड्युटीमा थिएँ, पाएन लिन।
हिजो अस्ति हुनुहुन्थेन। त्यो तपाईँले पिन गर्नुहोस् है, सुरुमै मेरो भिडियोमा गएर पार्टिसिपेन्टमा जानुहोस्, त्यसपछि पिन गर्नुहोस्, मेरो भिडियोमा पिन गर्नुहोस् त, यहाँ एडमिन लेखेको भिडियोमा तपाईँले राइट यसरी राइट स्वाइप गर्नुहोस्, नत्र त्यहाँ पार्टिसिपेन्ट आउँछ।
सर।
अनि पार्टिसिपेन्ट आएपछि मेरो भिडियो एडमिनमा एकैछिन एकछिन अठाएर बस्नुहोस्, त्यसपछि पिन भन्ने आउँछ अनि पिन गरिदिनुहोस् है। त्यसो गर्दाखेरि अरू साथीहरू बोल्ने मेरो भिडियो हट्दैन। यो हिजो अस्ति हामीले भनिराखेका छौँ, 3 दिन भइसक्यो भन्न थालेको।
पार्टिसिपेन्टमा जाने सर पहिला।
ल लेफ्ट यता राइट स्वाइप गर्नुहोस्, त्यसपछि पार्टिसिपेन्ट आउँछ अनि मेरो भिडियो देखेको होला, एडमिन भनेर यो बोर्ड सहित देखिरहनु भएको छ।
हजुर।
ल त्यहाँ यसरी एकछिन अठाएर क्लिक गर्नुहोस् त, पिन भन्ने देखाउँछ।
हजुर देखाएँ।
ल पिन गरिदिनुहोस्। ल
अब जान सर।
ल भयो।
बराबर 61 कोड।
हजुर हजुर।
क्याप बराबर 61 कोड हुन्छ होइन, अनि पेन बराबर चाहिँ कति हुन्छ भने के?
अरे क्या
एन्सर चाहिँ तर कस्तो खोइ गरे कस्तो कस्तो भयो क्या।
Cat equal to
61।
Cap हो सर।
क्याप
हजुर।
61।
पेन बराबर कति हुन्छ, कुन कोड हुन्छ?
पेन हो।
हजुर।
हजुर।
अब क्याप फेरि पहिला त यहाँबाट हेर्ने, पी भनेको कति? पी भनेको
16।
16।
भनेको 11।
16 16 हुन्छ सर।
16, 17, 18, 19, 20। अब 20 20 त्यहाँ प्लस 1 गर्नुहोस् त, एन्सरमा अप्सन पनि हेर्नुपर्छ। पी भनेको 16 प्लस 5 प्लस एन भनेको 14। अब 15 दुना 30, 35, 35, 35 70।
46 हुन्छ त्यो त।
हजुर आएन यसरी।
106 एन्सर दिएछ।
5 त्यहाँ 15 प्लस 1
यसको त 46 हो नि सर एन्सर त।
हजुर हजुर।
एन्सर 40, 1 4 61 46 80 मात्रै दिएको।
ल त्यसो हो भने मैले यो अर्को तरिका गर्नुहोस्। अब त्यसो हो भने क्याप भनेको 61 निकाल्नलाई यसको रिभर्स लेटरबाट गर्नुहोस् त। सी भनेको यो सी भनेको कति हुन्छ? सी भनेको सी को उल्टो एक्स हुन्छ होइन?
सी को उल्टो एक्स हुन्छ हजुर।
ए को अपोजिट जेड हुन्छ, पी को अपोजिट
जेड हुन्छ, पी को अपोजिट के हुन्छ,
एपी। अब यसलाई गर्नुहोस् त, एक्स भनेको 24, जेड भनेको 26 प्लस 11।
24, Z भनेको 26, 11।
यसरी गर्दा नि आएन?
यसरी गर्दा ठिक आउँछ सर, यसरी गर्दा आउँछ।
ल त्यो गर्ने। अब यसरी भएन भने यो 50 भयो, 61 भयो, 61 छ अप्सनमा छ होला।
निकाल्नु पर्ने त उसको नि सर, पेनको निकाल्नु पर्ने हो क्या।
पेनको निकाल्नु पर्ने सर।
पेनको निकाल्नु।
सरी सरी, यो त निकालिराखेकै छ। 61 आयो, यो 61 आयो। हामीलाई निकाल्नु पर्ने के भन्नुभएको थियो अरे? क्याप होइन, sorry,
Pen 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 pen.
ल पेन पनि त्यसरी निकाल्नु ठ्याक्कै मिल्छ है। अपोजिट गर्नु, पी भनेको के नै गर्नु पर्यो, ई भनेको भी गर्नु पर्यो, एम गर्नु पर्यो कि 11 प्लस भी भनेको तपाईँको 22, त्यसपछि भनेको 13 गर्ने है।
10 प्लस 13।
यो भनेको कति भयो? 3 4 5 6। ल लास्टमा त्यही 66 हो एन्सर। सरी यो
46 छ।
46।
3 4 40 मात्रै भयो छ होला अप्सनमा होइन?
छ सर।
ल अब कहिले कहिले तपाईँलाई मैले हिजो रिभर्स लेटर पनि सिकाएको थिएँ, रिभर्स लेटरको तरिकाले जानुहोस्। अब यस्तो छ, यसैमा मैले अस्ति हिजो तपाईँहरूलाई एउटा कुरा भनिनँ के भने सुल्टो, तपाईँलाई सुल्टो थाहा छ भने उल्टो निकाल्ने तरिका भनेको कसरी भने 27 माइनस सुल्टो गर्दा पनि हुन्छ है। अब यो अलिकति लामो प्रोसेस हुन्छ, त्यही भएर मैले हिजो एलओभी केपी जेक्यू सिकाउने कारण के हो भने यो फास्ट होस् भनेर हो। यो घटाउँदा घटाउँदा तपाईँलाई धेरै टाइम लाग्छ। उल्टो निकाल्नलाई तपाईँले 27 माइनस सुल्टो गर्नुपर्छ। त्यो भनेको जस्तो के भनेको हामीले अहिले भर्खरै सुल्टोबाट 16 उल्टोबाट 11 सुल्टो 11 निकाल्नको लागि के गर्नुपर्छ? 27 माइनस अब यो 16 गरिदिनुपर्छ कि 27 माइनस 16 गर्दा 11। अब पी भनेको 11 आयो। यो धेरै टाइम लाग्छ, त्यही भएर हिजो मैले यसरी गरेको। तपाईँहरू बुझिरहनु भएको छ?
बुझिएको छ सर।
यो यदि बुझ्नु भएन भने तपाईँलाई त्यसरी यो तपाईँलाई आएन, हिजो मैले भनेको जस्तो रिभर्स लेटरहरू, रिभर्स लेटरको कुरा गर्दै थिएँ, KP LO VE BY DW CX, त्यस्तै गरी जेक्यू, तासको जेक्यू, एम र एन, अनि एचएस, जति पनि त्यो छ नि 1 2 3 4 5 6 7 8 9 18वटा त यहीँ भयो। अब यसरी जति पनि भयो एजेड, अब यो त बनाउन सकिहाल्यो। अरू पनि यी यति जान्नुभयो भने KP LOV love by JQ man हस, अब आरआई पनि छ, यो यिनीहरू छ नि त धेरै। तपाईँले यसो यो प्र्याक्टिस गर्दै जानुभयो भने आफै कण्ठ भइहाल्छ।
सर, एउटा क्वेसन थियो क्या।
ल यसो गरौँ साथीहरू, अब बिचबिचमा क्वेसन भन्दा हाम्रो फेरि अब हाम्रो टार्गेट पुरा हुँदैन। तपाईँको
गर्दिनँ सर, गर्ने आमा।
ग्रुपमा राख्नुहोस् न है।
साथी, क्वेसन चाहिँ ग्रुपमा राखौँ न, यसरी क्वेसन सोल्भ गर्दै गयो भने त हाम्रो सिलेबस नै बढ्दैन त अगाडि त।
ग्रुपमा राखौँ, त्यसरी हामी अगाडि बढाउँला। बिचमा यहाँ तपाईँलाई एउटा भनिहाल्नु भयो र मैले गरिदिएँ है। अब एउटा अर्को एउटा थोरै फरक क्वेसन म तपाईँहरूलाई यहाँ एउटा BIRD bird equal to 3471, यो थोरै फरक प्याटर्नको मैले टिपेर ल्याएको छु। यो KITE kite equal to 5406, त्यस्तै गरी DEAR equal to 3687 भए, सरी चिसो, DUCK duck equal to what, DUCK equal to what. अब यसको कोड के हुन्छ भनेको 1295, 1285, 1235, 1275, यो एबिसिडी है, एबिसिडी। ल यहाँ सी बनाइदिएँ, यहाँ डी। यस्तो खालको क्वेसन छ। Bird equal to 3471, kite equal to 5406, deer equal to 3687, DUCK भनेको वाट। ल अब यो क्वेसन हेर्नुहोस् त, यसरी हेर्दाखेरि अब यहीँ कोड छ होला यसको, जस्तो यहाँ आई दिएको छ, आई भनेको 4 छ, यहाँ पनि आई भनेको ठाउँमा 4 छ, ई भनेको ठाउँमा ई भनेको सेकेन्ड लेटर 6 छ, ई भनेको यहाँ लास्ट लेटर 6 छ, ठिकै मिलिरहेको छ। डियुसिके को कोड के हुन्छ भनेको छ। डी भनेको 3 हो, सरी यो मिस्टेक हो, डियुसिके
डी भनेको 7 हो।
ल अप्सन त फेरि फरक छ, सिधा सिधा होइन जस्तो छ। डियु
सर यसमा कमन कमन हेर्नुपर्छ के?
हजुर हजुर,
कमन कमन हेर्नुपर्छ। बर्डमा डी छ भने डियरमा पनि डी छ। डी भनेको तपाईँको यसमा 3 कमन भयो, 7 कमन छ होइन?
हो, यसरी हेर्दा अप्सनले अप्सनमा हेर्नु पर्यो। जस्तो कि अब हामीलाई कन्फ्युज हुनु कुरै पनि होइन। डियुसिके लेखेको छ भने सबैमा 1, सुरुमा 1 नै दियो, त्यसपछि 2 नै दिएको छ। 1 2 1 2 भनेको त अब हामीले अप्सन यही राख्यो भने अरू हेर्नै परेन। डियु को अप्सन आइसक्यो, 1 2 नै रहेछ। त्यसो हो भने 1 2 अब हटाएर हेर्ने, 1, यो 1 भनेको यहाँ डी रहेछ है, 1 भनेको डी रहेछ, यु भनेको यहाँ कतै छ
छैन त कतै नै। अनि
डी को त 7 छ
ल 2 भनेको कतै पनि छैन, डियु ल कतै पनि हुन पनि भएन, किनभने यहाँ दोहोरिएकै छैन यो लेटर, यो होल नम्बरको जस्तो छ। हेर्नुहोस् त यहाँ सबै आइसकेको छ, यो यु भनेको आएको छैन। अर्को सी को कोड कतै दिएको छ?
छैन।
सी को कोड पनि दिएको छैन, के भनेको दिएको छ है। ल अब मैले यहाँ हेर्नुहोस् त, तपाईँहरूलाई यहाँ यस्तो क्वेसन आयो भने यो दुईटा त थाहा भइहाल्यो अप्सन हेर्दाखेरि, यो दुईटाको पोजिसनै थाहा भएन, दुईटाको पोजिसनै थाहा भएन भने अब यो हामीलाई यहाँ सी पनि दिएकै छैन, के पनि दिएकै छैन। त्यसो हो भने यहाँ दिएको मध्ये जुन जुन दिएको छ त्यो एन्सरमा हुन भएन, त्यो अप्सन मिल्दैन। किन? सी र के को कोडै छैन, त्यसो भने यहाँ भएको अङ्क भएको अप्सन यदि छ भने त्यो डियुसिके को कोड हुन सक्छ कि सक्दैन? हुन सक्दैन, हुन सक्दैन। अब त्यसो हो भने हेर्नुहोस्, यहाँ 5 आएको छ, 5 हुन सक्छ त? अब 5 हुन सक्दैन, 5 पहिले रिपिट भएको छ। होइन, यस्तो छ, लास्टमा नि 5 दिएको रहेछ है। हामीलाई त हेर्नुपर्ने एउटा मात्रै बाँकी रहेछ।
के को कोड 5 भएन र?
के को कोड त यहाँ सिधै 5 भइसकेको रहेछ, एउटा मात्रै हामीलाई हेर्नुपर्ने, म कन्फ्युज भएँ, एउटा मात्रै हेर्नुपर्ने रहेछ।
9 हुन्छ सर।
को कोड के हुन्छ भन्ने क्वेसन दिए पनि यही हुन्छ। डियुसिके यो सी को कोड के हुन्छ हेर्नु त, 1 2 5, 1 2 5। सी को कोड यहाँ भएको अङ्क मध्ये कुनै पनि हुन भएन, यहाँ भएको अङ्क मध्ये कुनै पनि हुन भएन भनेपछि अप्सन कुन हुन्छ?
9 2 9 5।
9 भएको हुनु पर्यो, 3 पनि हुन भएन, 4 हुन भएन, 7 1 यो कुनै पनि हुन भएन, 5 4 0 1। छोटकरीमा भन्दा 4 5 6 7 8 9। ल हेर्नुहोस् है, यो नम्बर मध्ये 1 हुन सक्छ कि सक्दैन? सी को कोड 1
हुन सक्दैन सर।
1 सक्दैन, यहाँ रिपिट आएको जति कसै कुनै पनि हुन सक्दैन। 2
2 पनि हुन सक्दैन।
2 भनेको हाम्रो पहिल्यै प्लेसमेन्ट गरिसकेको छ, सक्दैन, किनभने यहाँ पहिल्यै दिइसकेको छ अप्सनमै। 3 आइसक्यो, 3
9 छैन सर, कतै 9 हुन्छ।
ल 4 भनेको यहाँ छ, 9 मात्रै छैन, अरू सबै छ यहाँ, 9 छैन। त्यसो हो भने यो 9 वाला अप्सन जुन छ त्यही एन्सर हुन्छ। यो अलिकति तपाईँहरूलाई यो होल नम्बरको क्वेसन जस्तो हो, यो बुझ्न गाह्रो भएको छ कि? यदि यहाँ हेर्नुहोस् है, पहिला अप्सन पनि हेर्नुपर्छ यस्तो क्वेसनमा। यहाँ सबैमा 1 2 5 1 2 5 1 2 5 1 2 5 यो फिक्स नै भइहाल्यो। अब 9 हुन सक्छ कि सक्दैन, 8 हुन सक्छ कि सक्दैन, 3 हुन सक्छ कि सक्दैन र 7 हुन सक्छ कि सक्दैन, यति कुराले यो अप्सनले डिटरमाइन गर्छ। अब 3 हुन सक्दैन, किन? BIRD मध्ये कुनै एउटाको कोड 3 हो। अब अर्को 8 हुन सक्दैन, किन? 8 भनेको यो चारवटा मध्ये कुनै एउटा हो, हामीलाई पत्ता लगाउनु छ सी, यो चारवटा मध्ये सी कुनै पनि छैन, यो हुनै सक्दैन, यहाँ यो 8 पनि हुन सक्दैन। 7 हुन सक्छ कि सक्दैन? 7 पनि सक्दैन, किनभने यहीँ रिपिट छ। अब अझै यसरी गर्नुहुन्छ भने यहाँ मध्येको 8 सम्मको सबै आइसक्यो। अब सी दिएको छ नयाँ नम्बर, सी भनेको अब यो बाहेक अरू नम्बर हुनुपर्छ, 0 भयो भने मिल्थ्यो है मिल्न चाहिँ। अब तर यहाँ 9 दिएको छ, हाम्रो अप्सनमा 9 दिएको छ भने हामी 9 भन्छौँ।
0 पनि मिल्थेन नि सर, काइटमा 0 पनि छ कि
यहाँ रहेछ, सरी
काइटमा छ सर।
अझ यहाँ तपाईँले यहाँ पनि 0 राख्नुपर्ने रहेछ। ल 0लाई पनि आउट यहाँ दिएको छ। ल 9 अप्सनमा 9 छ, 9 वाला एन्सर सही हुने भयो। ल यस्तो खालको प्याटर्न, यो हार्ड लेभल हो, हार्ड लेभल पनि मिलाउनु भएको छ भनेपछि अब तपाईँहरूलाई अब सजिलो दिनु पर्यो। एउटा यस्तै गर्नुहुन्छ। ल एउटा यस्तै गरौँ।
हुन्छ सर।
ल फेरि एउटा यो मेटाइदिउँ, एउटा यस्तै गर्नुहोस् त। यो स्कट
त्यस्तै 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 भनेर नदिनु न सर, त्यो त थाहा भइहाल्छ, यतिकै दिनु न।
होइन, यस्तो एससिओ
प्र्याक्टिस हो,
स्कट LAND, लोकसेवाले भनेर दिँदैन, मैले यहाँ अब प्र्याक्टिसै गराइराखेको छु। 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8। ल 8 स्कटल्यान्ड भनेको यो LOAN loan भनेको 1435, 1435 है, 1435 LOTS lots equal to 8124 DAN। अब यो अलिकति हार्ड लेभल गऱ्यो, तपाईँहरूलाई फेरि यस्तो हार्ड हार्ड प्रायः सोधेको छैन, सजिलो बिगार्ने हार्ड हार्ड गर्ने होला फेरि भए। C equal to 1, 3 4 5 6, 3 4 5 6।
L L 4 4 O O 5 5 N N भनेको
सी बराबर वाट भन्छ होइन?
6 सर।
यो पनि कट्यो, यो पनि कट्यो, यो पनि कट्यो, यो पनि कट्यो, 1 पनि कट्यो, 4 पनि कट्यो, 3 पनि कट्यो, 5 पनि
3 2 जा 6।
6 हुन्छ।
यो काट्यो।
6 हुन्छ।
एलमा O O S S S कट्यो, 8 8 कट्यो,
6 हुन्छ सर।
टी 2 कट्यो, 2 कट्यो, एल एल त अलरेडी कटिसकेछ। अनि डी डी कट्यो,
ल अब यसमा यो स्कटल्यान्ड भनेको 1 2 3 4 5 6, अब यो कोड भयो।
कट्यो, 5 कट्यो,
LOAN। अब हामीलाई सोधेको छ सी।
एन
सी भनेको हेर्नुहोस् त यहाँ कतै छ?
एन एन कट्यो, एन कट्यो,
सी भनेको
स्कटल्यान्डमा मात्र छ।
त्यसपछि ए ए
स्कटल्यान्डमा छ, तर यहाँ पनि, यहाँ कतै पनि छैन, सरी यहाँ कतै पनि छैन यो चारवटामा। यो भनेको यसमा भएको जति कुनै पनि कोही नै पनि हुन सक्दैन कि यसमा पनि त्यही रुल हो।
हजुर,
1 4 3 5, अब यो 4 पनि हुन सक्दैन किनभने यहाँ मध्येको कुनै एउटाको कोड 4 हो। 3 पनि हुन सक्दैन, 3 पनि छ।
सक्दैन।
अब 5 पनि हुन सक्दैन, 5 पनि यहाँ पनि रिपिट आइसकेको छ।
5 छ।
6 भनेको यहाँ आएको छैन, 6 हुन सक्छ। यहाँ 0 दिएको भए हुन्थ्यो कि हुन्थेन?
0 हुन्थ्यो सर।
हुन्थ्यो।
0 पनि हुने, किनभने यो स्कटल्यान्ड भनेको शब्दमा नै सी छ, तर यहाँ 0 छैन नि त साथीहरू। ल त्यही भएर हुन सक्ने थिएन, 0 पनि हुन सक्दैन। स्कटल्यान्डमा सी पर्छ, 0 यहाँ पर्दैन फेरि। ल अब एउटा अर्को एउटा क्वेसन दिन्छु। अब हामीलाई प्राय जसो सोधिराखेको सोध्न सक्ने क्वेसनै दिनु पर्यो। अब यो अलिकति हार्ड लेभल र अब त जानिसक्नुभयो हार्ड लेभलमा पनि मेटाउँदा हुन्छ।
हुन्छ हुन्छ सर, मेटाउनु।
ल कुनै कोड भाषामा स्ट्रक्चर, यस स्ट्रक्चर है, STRUCTURE, STRUCTURE
S S
भनेको
T R U C T U equal to
equal to T V U Y
T V U Y H Z
H Z B Z N भए
B Z N भए
रेमेडी भनेको what? Remedy
R
REMEDY, REMEDY
E M E D Y
equal to Y। Structure भनेको यो हुने भयो भने SGPI JE
S
SG PE
G P I J E
JD SG PI
P E J D C S G P I H E
HE SG PI IE
T S G P I I E R E को एन हुन्छ।
DR equal to E225 DEE R equal to, ल यो अर्को क्वेसन है, DR equal to E 2 2।
Sir, यसको हुन्छ SGPIHE, C number.
1, 2, 3, 4। S T R S T
PIGER tiger
SGPIHE हुन्छ।
Q R S.
What?
S.
Tiger equal to what?
E F.
U 3।
T. S को T T U V.
U S.
A F.
2 S.
G. G होइन।
Option A, B, 3।
P. S G P S G P S G P S G P.
G 2 S.
अनि M.
सीमा U 4।
R. R.
H.
R S T U.
8 S.
M.
D.
N O P P भइहाल्यो।
सर, अप्सन देखिरहेको छैन सर, अलि माथि सर गर्नु।
U 1 H.
U V W X Y.
S 2, यो मिले तल देखिएन है।
V W X Y V.
तल देखिएन सर। ठिक छ, ठिक छ सर अब।
W X Y.
एकछिन यस्तो बनाएँ ल।
वाई 1 2 3 4।
ल यो पहिला माथिको क्वेसनको एन्सर निकाल्नु भयो कस्तो प्याटर्नमा?
E F G H I.
सर, SGPIHE C number आयो सर।
ल सी नम्बर आयो भन्नुभएको छ। कुन तरिकाले आयो?
अनि त्यसपछि E.
यसको टी आयो, PQRST UV. 1
sir, यसमा सर जस्तै ST एक नम्बर बढेछ, त्यसपछि TUV two two अङ्कले बढेछ, एक एकले बढेछ sir.
3 plus 4 plus 5 plus 6
U.
Plus 6 plus 7 plus 8 plus 9।
C. C.
Plus 8 1 2 3 4 5 6 7 8 9 9सम्म।
C. D E F G H.
9 हुन्छ sir.
त्यस्तै गरेर यसमा पनि त्यही बढाउनुहोस्, 1 2 3 4 5 6।
त्यसपछि 1 2 3 4 5मा E F G H I.
हेर्नुहोस् है कोही। अब एक हिजो मैले इन्क्रिजिङ डिक्रिजिङ भनेको थिएँ तपाईँहरूलाई, हो त्यही हो इन्क्रिजिङ। यो खालि दुई दुईले बढ्ने दुई दुईले घट्ने होइन कि एउटा एकले बढ्यो फेरि दोस्रो लेटर चाहिँ दुईले बढ्यो, तिनले बढ्यो, चारले बढ्यो, यस्तो पनि हुन्छ। कहिलेकाहीँ के हुन्छ, एकले
यसमा डी हुन्छ सर, डी।
डी हुन्छ त।
कहिले कहिले अडले बढ्छ, कहिले
HI।
Y.
D हुन्छ सर, डी एन्सर।
आरको एस भयो, आरको एक बढ्दाखेरि एस, इको जिइएस,
वाइको
जी।
एम भनेको एमको 3 बढ्ने भनेको
1 2 1 2 3 4 5 होइन।
एमको पी हुन्छ सर।
1 2 3 4 5 6 नम्बर पी।
पी भयो, ई भनेको इको 4 बढ्नु पर्यो भनेको 9 भनेको आई भयो, डी भनेको 4मा 5 बढ्दा फेरि
आई हुन्छ सर।
1 2 3 4 5 6, 1 2 3 4 5 6।
यस्तो पी यो हुने रहेछ नि त।
जेडको टी।
सर, डी हुन्छ सर, त्यो मिस्टेक छ, डी हुन्छ sir.
T U V W X Y Z.
I यो हुँदो रहेछ है, सी होइन साथीहरू, यो 4मा त फेरि 9 भयो।
सिक्समा Y Z A B C D E.
अनि यो वाइ भनेको वाइमा 6 जोड,
ई नै हुन्छ।
वाइमा 6 जोड्दाखेरि के हुन्छ?
ई।
जेड ए बी सी डी फेरि ई है, छैटौँ लेटर।
ई।
Why पछि फेरि जेड अनि ए आउँछ है, फेरि Y Z A B C D गर्ने। कन्फ्युज त हुनुहुन्न?
छैन sir.
D E E आरको E 2 2 5
ल भन्नुहोस् नबुझेकोले।
T I G E R equal to
ल बुझ्नु भएको छ। ABCD यो क्रमसँग 1 बढाउने, 2 बढाउने, यसमा 3 बढाउनु भयो, यसमा 4, यसमा 5, यसमा 6, 6 बढाउँदाखेरि वाइमा बढाउने कसरी भन्नु होला।
अप्सनमा U 3 H 2 S
Y पछि फेरि Z A B C D E 1 2 3 4 5 6, Y plus 6 भनेको यो भयो।
U V 3 G 2 S.
ल एन्सर यो डी
C नम्बरको U 4 H 8 S D U
sir, तपाईँले त्यो second number क्वेसनको चाहिँ ई के लेख्नुभएको? E 225 हो र के
है। ई यो अल्फा Numerical भन्छ यसलाई, लेटर पनि अनि
1 H S 2। E डीको ई।
ल यो नम्बर पनि लेटर पनि
डीको ई छ भने त्यो एसटीको you हुन्छ
ई 20 अनि 5 हो सर।
टाइगर है।
You.
E225, E22S,
भनेपछि यो भी कट्यो।
E22S,
अनि आई भनेको
E22S भए tiger के हुन्छ?
I भनेको
कसैलाई आइडिया आयो?
ई भनेको ABCDE।
Sir, एकछिन सर।
Option A.
E भनेको टु छ भने
अप्सन के के छ सर?
अप्सन
ए नै मिलिरहेको छ सर।
U3
जी पछि एच हुन्छ अनि टू ठिक छ, ई भनेको अनि PQRS ए नम्बर नै हुन्छ सर।
ए।
ल, के आधारमा भन्नुभयो?
सर, भवेल सर ई भनेको 2 नम्बरमा आउँछ, एइआइओयु। अनि ई भनेपछि सेकेन्ड ऱ्याङ्कमा हो, त्यो भएपछि 2 भयो।
A I.
अनि आई भनेपछि थर्ड ऱ्याङ्कमा आउँछ, एइआई।
एइआइओ है।
आइओयु।
यो 1, यसलाई 3, यसलाई 4, यसलाई 5।
हजुर सर। 4, यसलाई 5।
यसलाई यसरी भन्दाखेरि डिइइआर भनेको त 1 प्लस 1 गर्ने, कन्सोनेन्टलाई प्लस 1 गर्ने, भवेललाई भवेलको पोजिसन राख्ने। ई भनेको
पोजिसन राख्दैन।
डी को ठाउँ डी भनेको ई भयो, 1 जोड्ने, 2 2 प्लस are भनेको यस।
यस, ठिक छ।
टाइगर, TIGER, tiger भनेको यो कन्सोनेन्ट भनेको टीमा 1 जोड्न पर्यो।
टी पछि यु हुन्छ।
भयो। आई भनेको
अनि आई भनेको थर्ड पोजिसनमा पर्छ, अनि जी पछि एच,
भनेको पछि एच।
अनि ई भनेपछि 2 ऱ्याङ्कमा, अनि आर पछि एच।
R S.
Option. यसलाई भन्छ अल्फा न्युमेरिकल है। नम्बर पनि लेटर पनि न्युमेरिकल भन्नुपर्ने, numerical, alpha numerical coding decoding.
Coding decoding.
ल, अब यो
यसलाई फेरि भनिदिनु न।
यसलाई यसको पोजिसन यो जुन डिइआर छ यसलाई E22S लेखेको छ, E22S। अब यो 22 किन लेख्यो होला भन्ने अब यहाँ हामीले हेर्नु पर्यो। 2 भनेको यो यसमा त अप्सन हेर्दाखेरि सजिलै मिल्ने जस्तो छ। ई भनेको ठाउँमा 2 नै राख्दा पनि यो मात्रै अप्सन, यो दुइटै रहेछ। अब युको भी भनेको एक स्टेप बढाएको छ ई। यहाँ अप्सन हेर्दा पनि बुझ्नुहुन्छ, यसमा त गाह्रो छैन खास। तर तपाईँहरूलाई यस्तै खालको अरू लेभलको क्वेसन सोध्यो भने यो भवेलको पोजिसन एइआइओयु भनेको भवेल हो। भवेलको पोजिसन ए 1, ई भनेको 2मा, आई भनेको 3, ओ भनेको 4, युको पोजिसन 5 भनेर यस्तो खालको क्वेसन राखिदिन सक्छ। अब कन्सोनेन्ट भनेको +1, कन्सोनेन्ट जति के छ कन्सोनेन्टलाई +1 गर्यो, त्यसपछि
अनि भवेलको ठाउँमा ठाउँ प्लेस भ्यालु।
पोजिसन अथवा पोजिसन भनौँ, प्लेस भ्यालु भन्दा पनि पोजिसन राख्यो। पोजिसन कसरी? ए भनेको 1, ई भनेको 2, आई भनेको 3, यसरी राख्दाखेरि टी को ठाउँमा 1 जोड्नु पर्यो कन्सोनेन्ट जति, आई भनेको भवेल भयो, भवेलको पोजिसन यहाँ कति छ? 3। जी भनेको कन्सोनेन्ट 1 जोडिदिए भयो जिएच, ई को ठाउँमा 2, ल आर को ठाउँमा कन्सोनेन्ट +1, यस्तो गर्दा U3H2S भयो। ल अब यस्तै यस्तै क्वेसन हो साथीहरूलाई मैले ग्रुपमा राखेको प्र्याक्टिस क्वेसन कतिको सल्भ गर्नु भएको छ?
हेरेकै छैन सर।
ल त्यहाँ केही कन्फ्युजन भएको छ भने मलाई त्यो क्वेसनहरू राख्न सक्नुहुन्छ है। तपाईँहरूले त्यहाँ भनेको क्वेसनहरू राख्नु। हिजो मैले पठाएको क्वेसन मध्ये तपाईँहरूलाई एउटा प्याटर्न।
सर,
हजुर,
त्यो प्र्याक्टिस क्वेसन्सको एन्सर सिट छैन? एन्सर सिट हाल्नु भएछ नि।
ल एन्सर सिट अब ल म एन्सर सिट पनि लेखेर राखिदिन्छु है। त्यसमा जोडेर राखेको छ धेरै, अनि त्यही भएर मैले त्यहाँ एन्सर सिट गरेको लेखेको छ। कुनै तपाईँलाई कन्फ्युज भएको भन्नुहोस् न, साथी पनि त्यहाँ ग्रुपमा हेल्प गर्नुहुन्छ। त्यहाँबाट पनि आएन भने म तपाईँहरूलाई एन्सर सिट पनि राखिदिन्छु।
सर, हामीले सबै गरेर तपाईँले चेक गरिदिनु हुँदैन र पठायो भने ग्रुपमा?
ल यस्तो गर्नु न, ग्रुपमा राख्नुहोस्, तपाईँहरूलाई कन्फ्युजन भएको कुराहरू राख्नुहोस्। अब त्यो चेक गर्नलाई पर्सनल पर्सनल तपाईँहरू 100 जना जति हुनुहुन्छ, मलाई पठाउनु भएको छ कति साथीले, अब हेर्न भ्याइँदो रहेनछ। कन्फ्युज भएको चाहिँ राख्नु होला। जस्तो हिजो एकजना साथीले सोध्नु भएको थियो ग्रुपमा, त्यहाँ मैले एन्सर राखिदिएको थिएँ, अरू साथीहरूले पनि त्यसैमा थप गर्नु भएको छ। हो, त्यसरी सिकिन्छ कि।
होइन सर, यसो गर्नु न, बरु क्वेसन पहिला पठाइदिनु, पछि सोलुसन एक्सप्लेनेसन सहित बरु पठाइदिनु होला, सबले आफ्नो मिलाउँछ नि त।
हो, त्यो भए नि गर्छु। ल त्यसको तपाईँहरूले पछि सम्झाउनु होला है, अहिले प्र्याक्टिसै गरिराख्नु भएकै छ। मलाई पछि पनि यसो ग्रुपमा राख्नु होला।
म एउटा यो लेटर सिरिजको तपाईँहरूलाई ग्रुपमा चाहिँ राखेको थिएँ, तर मैले यहाँ हिजो भनेको छैन तपाईँहरूलाई। लेटर सिरिजको पनि क्वेसन आउन सक्छ, आएको जस्तो त लागेको छैन मलाई, तर यो क्वेसन यस्तो खालको प्याटर्न क्वेसन तपाईँहरूलाई सोध्न सक्छ। बिए ड्यास एबी। अब अप्सनमा के दिन्छ भने यो क्वेसन नम्बर 1 है, 1 मैले हिजो ग्रुपमा पनि राखेको थिएँ, एबिबी एए, त्यस्तै गरेर यसलाई ए भनौँ, ए, यो बी अप्सनमा एबिबी एबी, सीमा बिएए बिबी, डीमा बिबी एबिए। यो भनेको प्याटर्न सिरिज, लेटर सिरिज हो। ल पहिला एउटा बुझाउँछु, त्यसपछि तपाईँहरूले सजिलैसँग गर्नु सक्नुहुन्छ। ल पहिला क्वेसन लेख्नुहोस् त, क्वेसन नै लेख्नुहोस्, अप्सन पनि लेख्नुहोस् त यसमा।
यसमा A B B A
ल सँगसँगै लेखिरहनु बाँकी छ।
B A B.
Be number हुन्छ सर यसमा।
क्वेसनमा सुरुमा यसको लेटर सिरिजको तपाईँले प्याटर्न बुझ्नुहोस् है। म तपाईँ दुई टाइपको दुई तरिकाले गर्न सकिन्छ। एउटा त अझ तिन तरिकाले भन्दा भयो। एउटा त अब यो अप्सन चेक गर्ने, यहाँनिर राख्ने जुन चाहिँ अर्थ खुल्छ त्यही खालको त्यही एन्सर हुन्छ। जस्तो एबिसी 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 यसरी प्याटर्न जाँदैछ भने त्यही एन्सर हुन्छ। कुन अप्सन भर्दाखेरि यहाँ जस्तो हामीले खाली ठाउँ भर भने जस्तै क्वेसन हो, कुन अप्सन ल्याएर यहाँ राख्दाखेरि हाम्रो यो सिरिज एउटा निश्चित रुलमा अगाडि बढ्छ भन्ने कुरा हामीले अप्सन हेरेर भर्ने हो है। पहिला मैले भने अब यसपछि यसमा दुई तरिकाले तपाईँहरूले सोल्युसन अगाडि गर्न सक्नुहुन्छ। पहिला यहाँ लेटर काउन्ट गर्ने, एक, यो खाली ठाउँ सहित सुन्नुहोस् है ध्यान दिएर, 1 2 3 4 5 6 7 8 9 यो 10 11 12। यहाँ कतिवटा लेटर छ, यहाँ कतिवटा खाली ठाउँ छ टोटल गरेर खाली प्लस अक्षर गरेर कतिवटा हटाउँछ, 12वटा। 12लाई भाग खाने भनेको के केले भाग खान्छ?
दुई।
अब एकको कुरा गर्दैछौँ है हामी, दुईले भाग खान्छ, चारले खान्छ, त्यसपछि छले भाग खान्छ। यो सिरिज तपाईँहरूले के बुझ्नुपर्छ भने यो सिरिज कि एबी एबी यसरी अगाडि बढ्छ कि भने यो एबिसी एबिसी, अब सी छ भने है, यहाँ त सी छैन, अथवा तपाईँहरूलाई यहाँ यसरी एबिबी एबिबी यो भनेको 3 भयो, यो भनेको दुई तरिकाले अगाडि बढ्छ। यो 3 4 भनेको एबिबी एएबिबी एबिबी यसरी बढ्न सक्छ। अब 6 भनेको त्यस्तै 6 6वटाको ग्रुपमा अगाडि बढ्न सक्छ भनेको है। पहिला यो कुरा चाहिँ क्लियर हुनु पर्यो। यसपछि तपाईँले हेर्ने यो दुईटा तरिकाले गर्ने भन्दैछु मैले, त्यो गर्यो भने तपाईँको फास्ट हुन्छ। एउटा चाहिँ पहिला यहाँ 1 2 3 4 गरेर सबै गर्ने, 12वटा रहेछ, 12लाई भाग खाने भनेको 2 3 4 जस्तो नर्मली 2 3 4 कै प्याटर्नले यो यसरी ग्रुप ग्रुप 2 2 2 2 2 2 2 गरेर जोडीमा यो सिरिज, यो लेटर सिरिज अगाडि बढेको हुन सक्छ, त्यो अनुमान गर्ने। अथवा 3ले बढेको, 4ले बढेको, तपाईँले अप्सन भर्दाखेरि पनि दुई दुईटाको या तिन तिनटाको गरेर हेर्नुपर्छ, त्यो गर्दा फास्ट हुन्छ। पहिलो कुरा यो बुझ्नुहोस्। त्यसपछि तपाईँले अर्को अनुमान के गर्ने हो भने यो सबैभन्दा धेरै अक्षर भएको कुन छ, यो छ, अथवा यहाँ पनि देखिन्छ दुईटा, सबैभन्दा धेरै भएको यहाँ छ। यो पहिला सबैभन्दा धेरै भएको जुन छ त्यसैमा हेर्ने है। एबिए छ, बी को पछाडि ए आउने चान्स हाई छ, बी को पछाडि ए आउने चान्स हाई छ, बी को पछाडि ए आउने चान्स हाई छ। हेर्नुहोस् त, बी को पछाडि ए आउने चान्स हाई छ भनेको ए को अगाडि बी आउने चान्स हाई छ। अब त्यसो हो भने यहाँ बी आउने चान्स छ कि छैन हेर्नुहोस् त, यहाँ बी आउने चान्स छ। त्यसै गरी बी को अगाडि ए आउने चान्स छ अथवा ए को पछाडि बी आउने चान्स, यहाँ बी आउने चान्स छ। भन्नुको अर्थ तपाईँको सबैभन्दा लास्टमा बी अप्सन भएको जुन छ त्यो आउने चान्स यहाँ हाई छ। कि एन्सर बी हुन सक्ने बढी चान्स छ कि सरी बी हुने चान्स छ कि भने सी एन्सर हुने चान्स छ हो।
हजुर सर।
अप्सनमा एबी, यो लास्टमा यहाँनिर बी आएको छ। यो भर्दाखेरि पनि यो हामीले त भर्ने हो, ट्रायल गर्ने हो। ट्रायल गर्न पनि सबैभन्दा धेरै मिल्न।